जब बैंकका कर्मचारी नै चोर बन्छ तब जनताको पैसा असुरक्षित बन्दै जान्छ। यही अवस्था देखिँदैछ नेपालको बैंकिङ प्रणालीमा। कारण बैंकका कर्मचारीहरूले नै ग्राहकका पैसा चोर्न थाले। कपिलवस्तु र उदयपुरका दुई बैंक कर्मचारीहरूले करोडौं रुपैयाँ हिनामिना गर्दा एक गम्भीर प्रश्न उठेको छ। जब बैंकका कर्मचारी नै यस्तो गर्छन् भने तपाईको पैसा कहाँ सुरक्षित हुन्छ? नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका कर्मचारी ऋषभ कार्की र सुनिता बानियाले आन्तरिक प्रणालीको दुरुपयोग गर्दै ग्राहकको रकम चोरे। प्रहरीका अनुसार कपिलवस्तुका कार्कीले 1 करोड 65 लाख रुपैयाँ अनधिकृत रूपमा ट्रान्सफर गरेका छन् भने उदयपुरकी बानियाले अनलाइन जुवामा रकम खर्च गरेको स्वीकार गरेकी छन्। कपिलवस्तुको तोलीहवा स्थित नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका कर्मचारी ऋषभ कार्कीलाई बैंकिङ प्रणालीको दुरुपयोग गर्दै ग्राहकको खाताबाट 1 करोड 65 लाख रुपैयाँ अनधिकृत रूपमा ट्रान्सफर गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले बैंकिङ प्रणालीको दुरुपयोग गरी ग्राहकको करोडौं रकम हिनामिना गरेको आरोपमा कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 1 पकडी बस्ने 28 वर्षीय कार्कीलाई पक्राउ गरेको हो। कार्कीले बैंकको कर्मचारी हुनुको फाइदा उठाउँदै विभिन्न समयमा बैंकको आन्तरिक प्रणालीभित्र प्रवेश गरी अनधिकृत कार्य गरेको प्रहरीको आधिकारिक सामाजिक सञ्जाल मार्फत जानकारी दिइएको छ। कार्कीले ग्राहकहरूको खातामा रहेको मोबाइल नम्बर परिवर्तन गरी आफ्नै मोबाइल नम्बर राखेको र मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन एलर्ट समेत नआउने बनाएका थिए। त्यसपश्चात उनले मोबाइल ब्याङ्किङ र कनेक्ट आइपिएसको माध्यमबाट विभिन्न ग्राहकहरूको खाताबाट कुल 1 करोड 65 लाख रुपैयाँ अनधिकृत रूपमा ट्रान्सफर गरेका थिए। त्यस्तै सोही बैंकको उदयपुरको गाईघाट शाखाबाट समेत यस्तै घटना बाहिरिएको छ। बैंकमा कार्यरत त्रियुगा नगरपालिका 5 निवासी सुनिता बानियालाई नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको ग्राहकको करिब 2 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी राजन चापागाईका अनुसार बानियाले अनलाइन सट्टेबाजीका लागि उक्त रकम प्रयोग गरेको प्रारम्भिक बयान दिएकी छन्। प्रहरीले उनलाई बैंकिङ कसुर तथा ठगी सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाएको जनाएको छ। बैंकका 26 जना ग्राहकको रकम अनधिकृत रूपमा प्रयोग भएको देखिएपछि बैंकले नै उनी विरुद्ध उजुरी दिएको थियो। यो घटनाले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकलाई सबैभन्दा असुरक्षित बैंकको रूपमा देखाएको छ। बैंकका कर्मचारीहरूले यो प्रकारको ठगी गर्नुले ग्राहकको रकमको सुरक्षा कति अविश्वसनीय भएको छ भन्ने कुरा स्पष्ट हुन्छ। बैंकले यी घटनामा आफ्नो ध्यान केन्द्रित गर्दै आन्तरिक छानबिन सुरु गरेको जनाइएको छ। गाईघाट शाखाका कर्मचारी बानिया र तौलीहवा स्थित कार्कीलाई बैंकले निलम्बन गरिसकेको छ। प्रहरी प्रशासनले भने यस घटनामा अन्य बैंकको कर्मचारीहरूको पनि संलग्नता हुन सक्ने आशंकासहित अनुसन्धानलाई अघि बढाएको छ। यद्यपि यस घटनाले बैंकिङ सुरक्षा र कर्मचारीहरूको नैतिकतामाथि गम्भीर प्रश्न उठाएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।